Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ आँधी तुफान 2। यो चाहिँ बिटी कान्छाको रिभ्यू भिडियो हो र यो बिटी कान्छाको भिडियो चाहिँ आज मैले फर्स्ट टाइम मेरो च्यानलमा रियाक्सन दिन गइरहेको छु। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्, गर्नु भएन भने तपाईँले यस्तो खतरा खतरा रियाक्सन भिडियोहरू मिस गर्नुहुनेछ। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी आँधी तुफान 2 3 एन्जल।
तुफान 2 आँधी तुफान।
आँधी तुफान 2 भनेपछि आँधी तुफान 1 पनि छ, which means but 1 मा जानु अगाडि हामी 2 मा जाउँ, because 1 2 का 4, 4 2 का 1 didn't make sense.
पैसा ही पैसा होगा।
I don't give a damn. So फिल्मको सुरुमा हामी देख्छौँ कि दिदी होटल बेडमा उफ्रिनु हुँदैछ, जस्ट लाइक अस अल। हामी पनि होटलमा फर्स्टमा जाँदा यसरी नै ओ okay, this is a dirty dirty scene जहाँ एउटा केटाले दिदीलाई होटल बेड सम्झेर दिदीमाथि उफ्रिन्छ।
ओ यस्तै के हो? ओ
यो चाहिँ फ्ल्यासब्याक मात्रै रहेछ। सो फिल्मको एक्चुअल स्टार्टमा हामी देख्छौँ एब्स, सेम मेरो जस्तै एब्स रहेछ। एन्ड यता चङ्गु मङ्गु आउँछन् जिममा।
भयो दादा हजुर, अब यो मरिसक्यो होला।
भयो।
यो मरिसक्यो, पन्चिङ ब्याग कसरी मर्छ? राम शङ्कर, पन्चिङ ब्याग भित्र डेड बडीको पनि भिएफएक्स कहाँ कहाँ पुगिसक्यो है। But you guys know my favourite is still.
यो चाहिँ क्याप्टेन मुभीको हो है।
So म जस्तो एब्स हुने गुन्डा is like,
लगेर फ्याल्दे त्यसलाई गल्लीमा र मेरो नाम टाँस्दे ताकि सबै
यो गुन्डा चाहिँ हाम्रो नेपाली मुभी बाह्र गाउँ फिल्ममा पनि थियो है, तपाईँलाई थाहा छ कि थाहा छैन, त्यही भएर यसो हल्का रिमाइन्ड गरिदिएको।
टोलवासीले थाहा पाओस् भैरव को हो।
भैरव
अन्त नाम टाँस्यो भने त लास्टको नाम पो भैरव हो भनेर बुझ्छ होला नि त, कन्फ्युजिङ हुनसक्छ।
हो,
दादा हजुर, दुबईबाट साइमनको कल आएको थियो।
सो they call दुबईमा भएको साइमन।
साइमन।
राम शङ्कर, दुबई हेर्नु नि, दुबई खिड्की बाहिर फ्लेक्स टालेको जस्तो।
अरे साला तुम लोग पागल है क्या?
दुबई त ठिकै छ, दुबईको साइमन हेर्नु नि त्यहाँ कुन चाहिँ लामो दारी भएको बाहुनलाई टाउकोमा स्कार्फ
तर यो बुढोलाई मैले कहाँ टिकटकमा देखाएको छु क्या, यो बुढोलाई मैले टिकटकमा देखाएको छु, कुन चाहिँमा हो ठ्याक्कै कन्फ्युज भएँ है।
बाँधेर दुबईको साइमन बनाइएछ। साइमन होइन, हेर्दै शैलेश बुढा थोकी कि सञ्जय चपागाई हुनुपर्छ।
Oh my name.
Also दुबईको डिलर हो भने कस्तो नाम हो यो साइमन चाहिँ? नाम क्रिस्चियन, वार्डरोब मुस्लिम, यसको फुल नेम पक्कै साइमन उल हक होला।
भोलिसम्म 20 जना केटी मलाई यहाँ चाहिन्छ।
एक्सेन्ट सुन्नु न, एक्सेन्ट धादिङदेखि बाहिर गएको छैन यो एक्सेन्ट। एटलिस्ट एउटा हबिबी त थप्नु फर अथेन्टिसिटी। साइमन चपागाई।
मैले तिमीलाई 20 जना नेपाली केटीहरूको अर्डर गरेको थिएँ।
अल्सो यो दराजको कस्टमर केयरलाई गाली गरेको जस्तो के हो यो? 20वटा केटीको अर्डर दिएको थियो अरे।
केटीहरूको कलेक्सन हुँदैछ।
कलेक्सन,
कलेक्सन,
केटीहरूको कलेक्सन,
डोनेसनको कलेक्सन हुन्छ, स्ट्याम्पको कलेक्सन हुन्छ, केटीहरूको त ब्याड मुड हुन्छ जहिले। भोक लाग्दा ब्याड मुड, निन्द्रा नपुग्दा ब्याड मुड, जिस्किँदा ब्याड मुड, नजिस्किँदा ब्याड, सरी अलिक पर्सनल रिस यता पोखेछु।
ब्याड मुड
केटीहरूको कलेक्सन हुँदैछ।
Whoever wrote these lines,
भोलिसम्म 20 जना केटी मलाई यहाँ चाहिन्छ। मैले विभिन्न क्लबहरूलाई वचन पनि दिइसकेको छु।
चाहिन्छ।
अभिषेक कि अमिताभ?
भोलिसम्म 20 जना केटीहरू दुबई पुग्दैछन्। रिसिभ गर्ने मान्छेहरू एयरपोर्ट पठाइदिए।
यिनीहरू ह्युमन ट्राफिकिङको कुरा गर्दैछ, but they sound so casual. Receive गर्नु मान्छे पठाइदिए अरे, बाहिर बोर्ड लिएर उभिन्छ होला 20 जना किडन्याप भएको नेपाली केटीहरू।
कुछ भी।
सो अब दराजको पसले जान्छ होलसेलरकोमा। कस्तो क्युट के गुन्डाहरूले स्ट्रले चुसी चुसी जुस खाइरहेको छ, सो क्युट।
यो यसको यो स्ट्र झर्न लास्ट हेर्नु है, हेर्नु है।
कस्तो क्युट के गुन्डाहरूले स्ट्रले चुसी चुसी जुस खाइरहेको छ, सो क्युट।
केटीहरू कलेक्सन भइसकेका छन्।
साडीकै कुरा गरेको जस्तो लाग्दैछ हौ मलाई।
प्रियङ्का, चेक लियो।
चेक, यस्तो इलिगल कामको पेमेन्ट चाहिँ चेकबाट, अन्त इन्कम ट्याक्सले कसरी एक्सप्लेन गर्छ यो कुरा? यो 20 लाख चाहिँ कलेक्सनको थियो। के को कलेक्सन? अब कलेक्सन अब दुबई पठाउनु पर्ने।
अब दुवै पठाउनु पर्ने।
के पठाउनु पर्ने दुबई? कलेक्सन के को?
केटीको
चेकमा ह्युमन ट्राफिकिङ गरिरहेछन्, स्ट्रले जुस चुसिरहेछन्। यता गर्मीमा लेदरको फुल ज्याकेट लाउने मान्छे भेटिरहेछन् आन्टीहरूलाई।
हाम्रो छोरीहरू हराएको 2 दिन भइसक्यो। पुलिसको त हामीलाई भरै लागेन, त्यही भएर हामी तपाईँकोमा आएका हौँ।
सो यो मान्छे चाहिँ मसिया टाइपको रहेछ, हेर्दै खतरा, पावरफुल, डेन्जरस।
हिरो हो क्या हो यो?
म प्रतिको तपाईँहरूको यो विश्वास,
स्वर सुन्नु नि।
म प्रतिको तपाईँहरूको यो विश्वास।
हेर्दा अमिताभ, सुन्दा Rajpal. So leather jacket bro is like इन्डियामा गङ्गा जमुना चाहिँ बे अफ बङ्गालमा जान्छ, सरस्वती चाहिँ अरेबियन सीमा।
Ganga Jamuna Saraswati कहाँ छन्?
बट यो अचानक बिचमा क्विज चाहिँ किन खेलेको ब्रोले?
हर सवालको जवाफ हो Ganga Jamuna Saraswati.
It is not true. What is the capital of नेपालको आन्सर थोरै गङ्गा जमुना सरस्वती हुन्छ। ब्रोले गर्मीमा लेदर ज्याकेट लगाएर ब्रोको दिमाग सर्ट सर्किट भएछ।
यस्तो पनि ड्रेस हुन्छ?
ए Ganga Jamuna Saraswati, the three angles angels. केटीहरूले आउटफिट सेम भएको कहिले मन पराउँदैन, but Ganga Jamuna Saraswati are different. उनीहरू जहिले सेम लुगामा काठमाडौँभरि डुलिरहेको हुन्छ।
यस्तो पनि ड्रेस हुन्छ?
सो गङ्गा जमुना सरस्वती चाहिँ डेन्जर असासिन हो। लाइक बारमा गएर डे लाइटमा बन्दुक ओपनली बोकेर they shoot random guys.
यस्तो पनि ड्रेस हुन्छ। ओ
उनीहरू जिम गर्दै गरेको मान्छेको अगाडि ज्याकेट फुकालेर उनीहरूको काखमा बस्छन् एन्ड घाँटी सुँगाउँछन्
अँ अँ
ए रहा नहीं जाता।
कहाँ नै जाता।
एन्ड मुखबाट ब्लेड निकाल्छन्। बट अङ्कल त अलरेडी चिन्डे हुनुहुन्छ त के सेभ गर्ने? Oh, uncle had a neck, now he is necklace.
हाँस।
यिनीहरू जिममा मात्रै होइन, स्विमिङ गर्दै गरेको मान्छेको काखमा चढेर यो अङ्कललाई पनि घाँटी सुँगाएर स्कुलमा प्रोजेक्ट गर्दा युज गर्ने कटर निकालेर अङ्कललाई घ्वाप्पै घोपे। एकछिन है, यो जिम र स्विमिङको मर्डरमा त्यो घाँटी सुँगाउनु खासै नेसेसरी चाहिँ थियो जस्तो लागेन है मलाई। आएर काटेर गएको भए पनि भइगएको। बट दिदीहरूले पक्कै चनेलको पर्फ्युम लगाउनु भएको थियो, सुँगाउनु त पर्यो।
चनेल भनेको ब्लु चनेल भन्नु खोजेको है, चनेल हो चनेल।
चनेलको पर्फ्युम युज गर्छु, इन्टरनेसनल ब्रान्ड चनेल।
सो दिदीहरू जान्छन् कलेक्सन भएको केटीहरूलाई बचाउनु, जो यो भिएफएक्स बार्सको पछाडि उभिनु भएको छ। उनीहरूलाई बचाएर दिदीहरू निस्किन्छन् बाहिर, बट बाहिर त छन् गुन्डास। अब यहाँ त कतिजनालाई घाँटी सुँगाउनु। सो they fight. दिदी त मरद छ त, and they win. So interrogation हुन्छ।
केटीहरू भनेर नहेप यिनीहरूलाई, तिमीहरूको आमा हुन् यिनीहरू।
अँ ओ
मेन्टेन गरेको है दिदीहरूले। यत्रो छिप्पु छोरा रहेछ, बट 35 भन्दा एक दिन माथि देखिनु भएको छैन दिदीहरू।
ओ
अबै मुटुको आन्द्रा निस्क्यो।
के हो यो, के हो यो, के हो यो?
अबै
एकचोटि भिएफएक्स हेर्दा
अबै मुटुको आन्द्रा निस्क्यो।
यो ल ल ल भिएफएक्स पनि छ्या।
अबै खप्परको छप्पर फुट्यो। के भइरहेछ यो फिल्ममा? एउटाको मुटुको आन्द्रा निकालिदियो, अर्कोले खप्पर चाहिँ फ्रुटीको टेट्रा प्याक पड्काएको जस्तो पड्काइदियो। यता गुन्डाहरू बौलाए।
केटा हो, पत्ता लगाओ।
पत्ता लगाउन जरुरी छ।
म पत्ता पनि लगाउने छु।
कति पत्ता पत्ता भनेको, यति बेसी पत्ता त पानवालाले पनि लाउँदैन।
खै केटीहरू?
यता साइमन
र अजङ्गका मान्छेहरू पालेर मेरो त्यति पनि काम गर्न सकेन तिमीहरूले।
फर्स्ट टाइम होला दुबईको शेखले अजङ्ग भन्ने वर्ड युज गरेको।
र अजङ्गका मान्छेहरू
हबिबी।
What the fuck?
ओए अनु,
यता फेरि अर्को कथा छ। दिस दिदी इज त्यो फर्स्टमा होटल बेडमा उफ्रिने दिदी and this is her friend, जसलाई मुखभन्दा बढी साइन ल्याङ्ग्वेजमा बोल्नु मन लाग्छ।
Hero होला। ए
म चाहिँ तँलाई त्यहाँ पर्खा पर्खै गर्ने, त भने एक्लै लुरु लुरु आइछस्। एक कल पनि गर्न सक्दिनस् है। आखिर म पनि त तेरै घर हुँदै जान्छु नि।
यता this guy likes this दिदी।
तिमी जाऊ शोभा,
सो दिदी walks and bro follows because but दिदी
म तिमीलाई रियल्ली माया गर्छु।
रियली
rejects him.
म तँलाई मन पराउँदिन।
मेरो कुरा त सुन यार।
Don't say यार, म कसैको यार होइन।
ए ए ए यो त त्यो डायलग हो त।
Control your language. I am not यार।
हो र यार,
हो र यार, यार।
And he is sad.
ओ
आथा प्ल्याट्टै भेट्यो छातीमै। यो त हाम्रो लेदर ज्याकेट ब्रो रहेछ, यो जहिले रक्सी खाँदो रहेछ यार। यो रोलको लागि अर्को सही मान्छे थियो नि।
जय किसन बस्ने।
दिदीहरू आउँछन् युनिफर्ममा।
जय किसान, जय किसान बस्नेत।
काठमाडौँमा पुलिसले रोकेर केही भन्दैन दिदीहरूलाई, दुई दुईवटा गन बोकेर हिँडिरहेको छन्।
के अब हामी फ्री भयो डेनिल?
के अरे नाम?
डेनिल।
डेनिल। यो नेपाली मान्छेहरूले इङ्ग्लिस नाम नदेऊ के, सबैले बिगार्छन्। ड्यानियललाई ड्यानिल बनाइदियो, यो गाईलाई साइमन।
केही दिन हामी यो ठाउँ घुम्न चाहन्छौँ।
अँ
सो दिदीहरू घुम्न जानुहुन्छ योगा म्याट बोकेर। दिदीहरू इजिली इम्प्रेस सबै कुराले। हरियो देखियो they are like,
wow wow
मकै देख्यो they are like, मकै हो कि मकै।
wow wow wow.
But घुम्दै गर्दा देसी
यो नानीलाई घाटसम्म कसैले लाने सहयोगै गरेनन् नानी।
किन सहयोग गर्न मानेनन्?
किनकि यिनीहरू अछुत हुन्।
oh my god, casteism very very bad.
Oh
तिमीहरू जस्तो युवाले आजको
युवै चाहिँ नभनौँ प्लिज।
आँखामा चस्मा, फेसन पश्चिमेली।
फेसन पश्चिमेली, फेसन भन्ने स्टाइल चाहिँ पूर्वेली। सो दिदीहरूले नानीलाई बोक्दा अर्को मान्छे पनि आउँछ and they take her to the ghat. यो सब गरेपछि they are like
साँच्चीकै राम्रो रहेछ यो गाउँ।
के बोले, कस्तो कास्टिस्ट गाउँ थियो अहिलेसम्म, अहिले अचानक राम्रो। सो यिनीहरू पुग्छन् होमस्टे एन्ड
कस्तो रमाइलो भएको थियो है यहाँ।
के रमाइलो, बच्चाको लास जलाएर आएको रमाइलो।
हेर्न कस्तो comedy.
Comedy, this is comedy.
त यहाँबाट झनै चिप्ल्याथिस् नि।
मै डाँडाबाट चिप्लेर हाम फालौँ जस्तो भइसक्यो।
छ्या, जे पाए त्यही।
हामी तीनजना मध्ये एकजनालाई गर्नु पर्यो भने कसलाई गर्छौ?
के के हो, के हो, के हो? डबल मिनिङ छ क्या हो? के गर्छौ?
के बोले?
के बोला भाइ?
भनेको यार।
ए
दिमाग पनि कहाँ लाग्यो?
मारो मुझे मारो।
यता हाम्रो लेदर ज्याकेट लाउने ब्याडी माछाहरूले मेकआउट गरेको हेर्दै तृप्त भइरहेको छ। He is like, oh माछा।
क्या नजारा है, क्या
So leather jacket baddie had a girlfriend जसले ऱ्यान्डमली उसलाई कोका कोला फ्यालिदिन्छ एन्ड उसको पछि कुद्छ।
यो चाहिँ धुलिखेलको यो ऊ ढुङ्गा नेरी हो है।
Wow, so quits. And एक दिन यिनीहरूको हुन्छ एडिक्सेन्ट।
एडिक्सन ओ छोएन छोएन हो।
पनि के बाइकले एक्सिडेन्ट गरेर they run away and दिदी is dead.
ओ
यसरी पनि कसैले हल्लाउँछ? My चट, अघि डेड नभए पनि अहिले त डेड फर स्योर।
आज पनि म तिनीहरूकै खोजीमा छु। मैले तिनीहरूलाई सजाय दिनकै निम्ति डिएसपीबाट राजीनामा दिएर एउटा छुट्टै
यो डिएसपी थियो। पुलिस ट्रेनिङमा मेडिकल इमर्जेन्सीको बारेमा केही सिकाएन तिमीलाई? यसरी हल्लाउनु सिकाएन?
DSP
यता हलिडेमा देशी मान्छेले वुमेन कलेक्सन गर्दैछ।
DSP
नि मेरो गर्लफ्रेन्ड हो, चाँडै हामी शादी गर्दैछौँ।
लङ्गुरको हातमा बङ्गुर। सो यिनीहरूसँग डराएर he runs away and उसको पछि कुद्नु छोडेर दिदीले सिगरेट निकाल्नुहुन्छ।
के हो?
प्लान के हो? प्यासिभ स्मोकिङले मार्ने।
के हो?
ओ my Ramshankar, सूर्यले आजकल सुर्तीको बदली स्यो हाल्दैछ क्या? जेम्स भन्ड who. यता यो दिदीको बर्थडेमा यो केटा आउँछ दिदीलाई वाक्य लाउनु।
अब त अति भयो यार, सबको अगाडि एकचोटि मलाई I love you भनिदेऊ। Love me please.
So दिदी loves him please.
Love me please.
Love me please.
So next day this दिदी gets a call from this दिदीको आमा फ्रम the same room. पर्दा, बेड, रुमको साइड टेबल सेम छ।
अनु हिजोदेखि घर आएकी छैन।
सो दिदी घर आउनु भएको छैन। So they go to this पुलिस स्टेसन पनि भिएफएक्स।
भाई यहाँ पे क्या हो रहा है?
हेलो, के रे खेतमा युवतीको लास?
होइन, म्युजिक अलिक जोडले बजाउनु, बीजीएम आर्टिस्ट डायलग अलिअलि भए पनि सुनिँदैछ कि अलिक जोडले बजाऊ, कस्तो यार।
खेतमा युवतीको लास?
सो पुलिस फाइन्ड्स दिदीको लास इन अ फिल्ड। तपाईँहरू अलिक इनएक्सपिरियन्स्ड हुनुहुँदो रहेछ।
तर योभन्दा राम्रो मुभी त मै बनाइदिन्छु जस्तो लाग्छ क्या मलाई त। के हो यार, छ्याट।
यसरी हल्लाउने हो कि यसरी? So they arrest this love me please वाला गाई, बट ऊ एकदम इमोसनल भएर इमोसनल स्पिच दिन्छ एन्ड they are like
एउटा कागज गरेर छोडिदिनुहोस् उसलाई।
कोई सेंस है इस बात की?
यता रिसेप्टियो भन्ने होटलमा leather jacket baddie sees accident गर्ने guys and he follows them. Changu Mangu आएका छन् रुममा where two ladies are waiting for them. दुईटा बेड छ, सो it means कि उनीहरू सँगसँगै।
केही खाजा मगाएर खाँदै गरेको हुन्थ्यो नि त।
मगाएको छु, आउँदैछ।
आयो खाजा।
Don't move.
Don't move भनेको कति छिटो मुभ गरिदियो।
एक इन्च मात्रै हल्लिस् भने तेरो खोपडी उडाउँछु।
अब यी केटीहरूसँग एक्साइटेड भएर बसेको छ, 1-2 इन्च त हल्लिसक्यो होला।
बड़ा हरामी हो बेटा।
ओ
अरे बाप रे, दिदीहरू डाँडा काँडाबाट अचानक यहाँ कहाँ आउनुभयो?
वाउ।
जे होस् बजेट भएको मुभी रहेछ, बिचमा गएर सुट गरेका छन्।
वाउ।
वाह, यो गोवामा सुट नगरेर सुकुटेमा गरेको भए भने खासै डिफरेन्स चाहिँ के हुने थिएन।
1 oh 1 2 1।
दीपिका पादुकोणले यतैबाट चोरेको यो स्टेप। गोवामा डान्स गरेपछि उनीहरू आफ्नो युनिफर्ममा वापस आउँछन् र यो दिदीको मर्डर इन्भेस्टिगेट गर्न थाल्छन्।
तिमीहरू फिल्मको हिरोइन बन्छौ?
यहाँ तीन तीनजना हिरोइन हुँदा हुँदै अरू किन चाहियो? सन्दीप दाईको क्यामियो पनि रहेछ बा। So they run after him and यो अङ्कल आउँछन् एन्ड हुन्छ फाइट एन्ड अङ्कललाई पक्रिन्छ।
ओ
यसले फेरि कसलाई लिएर आयो?
तेरो छोरा अरुण होइन यो?
यो मेरो छोरा हो।
यसको हत्या भएको छ।
So uncle becomes sad and then he goes flashback where this guy is chasing Didi and Didi ends up यिनीहरूकै अड्डामा and she is hiding, but this Didi takes her out. यो दिदी त गुन्डी नै रहेछ। What a twist. So यो अङ्कल चाहिँ रहेछ दिदीलाई होटल बेड सम्झेर दिदीमाथि उफ्रिने। सो यो सब कन्फेस गरेपछि यसको छोरा उठ्छ।
बाबु उठ।
मैं आफ्नै बाउलाई फसाइदियो, कस्तो छोरो रहेछ यो त।
सांप को पाल रहा था।
Still better than this kid. So लास्टमा साइमन चपागाई आउँछ Nepal from green screen and this three come and
A अँ ए मलाई याद आयो, याद आयो। त्यो अहिलेको यो guys, यो केटा चाहिँ हाम्रो एउटा होलिडे ट्राभल्स हो कि के ट्राभल्समा चाहिँ मुस्ताङहरू लानको लागि प्याकेजहरूमा यो दाईको भिडियोहरू मैले हेरिरहेको हुन्थेँ।
better than this kid. So लास्टमा
हो, बल्ल याद आयो क्या।
साइमन चपागाई आउँछ Nepal from green screen and these three come and they have a fight and लास्टमा सत्यकै जित हुन्छ।
वाउ।
यही थियो फिल्म आँधी तुफान 2 3 angles angels.
wow,
So हामीले यो मुभीबाट के सिक्यौँ?
पत्ता लगाओ। म पत्ता पनि लगाउने छु।
एक्ज्याक्टली।
पत्ता लगाऊ।
भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब।
ओके, हामीले बिटी कान्छाको आदि तुफान भन्ने मुभीको रिभ्यू हेरिसक्यौँ। तर यो रिभ्यू हेर्दै गर्दाखेरि चाहिँ एकदमै हाँस उठ्नेवाला थियो है। र यसमा भिएफएक्सको कुरा गर्नुहुन्छ भने त एकदमै जेरो लेभलको भिएफएक्स होइन, यस्तो वाहियात भिएफएक्स, कहानी पनि त्यस्तै नराम्रो होइन। अनि त्यो डिएसपी भनेको छ, डिएसपी जस्तो पनि लागेको छैन। गङ्गा जमुना सरस्वती रे होइन, त्यसपछि उनीहरूलाई मर्डर गर्ने बेला त्यहाँ अँगालो मारेर होइन, त्यहाँ घाँटीमा किस खाएर होइन, त्यस्तो सिनहरू पनि देखाएको थियो। तर मलाई चाहिँ खासै मन चाहिँ परेन, तर हल्का इन्टरटेनिङ चाहिँ थियो है। तपाईँलाई चाहिँ यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गरेर नबिर्सिनु होला। ओके, तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस्। म यस्तै यस्तै दामी दामी रियाक्सनको भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।